दर्शनणी नमस्कार सबैजनामा। I hope सबैलाई सन्चै र आरामै हुनुहुन्छ होला। र निशान गुरुङ भ्लग अफिसललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला साथीहरू। र आजको टपिक फेरि कान्छी सिरियलको बारेमा मैले लिएर आइसकेको छु। र कान्छी सिरियलमा चाहिँ अब हाम्रो सागर सर चाहिँ यो एपिसोडमा यो शनिबारको चाहिँ एकदमै भव्य तालमा, भव्य र सभ्य तालमा चाहिँ आउने भएको छ। र भरै 8 बजेको एपिसोड भिडियो सिरियल कान्छीमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ कुन भूमिकामा आयो त भनेर धेरैको चासो रहेको थियो भने अब कुन भूमिकामा हुनुहुन्छ त्यो चाहिँ तपाईँहरू आफैले गेस गरेर चाहिँ कमेन्ट गरेर पनि साथ दिन सक्नुहुनेछ। र मैले चाहिँ यति भन्न चाहन्छु, तपाईँहरूको माझमा यो भिडियो लिएर आउनलाई धेरै धेरै नै निकै गाह्रो र पिरो भएर चाहिँ लिएर आएको छु। एकदमै खोज तलास गर्नलाई, एकदमै रिसर्च गर्नलाई चाहिँ धेरै नै गाह्रो भयो। रिसर्च गरेपछि बल्ल बल्ल तपाईँहरूको माझमा भिडियो उपस्थित गराएको छु। र भिडियो नै त मैले राख्न मिल्दैन होइन, मैले चाहिँ जानकारी चाहिँ लिएर आएको छु भन्न खोजेको हो। गलत फ्यामिलीमा नरहनु होला। र मैले चाहिँ यति जानकारी दिन सक्छु तपाईँहरूलाई चाहिँ कि यो एपिसोडमा चाहिँ 200 अब लगभग लगभग 50, 60, 70 चाहिँ पुगेका छैनन् होइन। अब 48, 49को भाग रहेको छ। त्यो दुइटामा चाहिँ तपाईँहरूले चाहिँ जसरी पनि चाहिँ सागर सरलाई चाहिँ तपाईँहरूले चाहिँ यो भिडियो यो भागमा भेट्न भूमिका खेलेको चाहिँ देख्न सक्नुहुनेछ। र कान्छी अब उता उसको बुढोको घरमा गयो नि त होइन, अब अत्याचार र अब यो प्लान ऊ प्लान बनाउने उसको सासु आमाले होइन निकै नै एकदमै तनाव दिने र निकै नै एकदमै उहाँलाई चाहिँ परेशानी गर्ने होइन, एकदमै दुःख दिने खालको चाहिँ जो अब दुःख पाउँछ कि पाउँदैन त, अब सागर आएपछि के कस्तो हुन्छ त होइन। अब उता फेरि कान्छीको भाइले फेरि अर्कैको बच्चा स्वीकार गरिने भन्ने पनि अस्ति नैको एपिसोडमा तपाईँहरूले देखिसक्नुभयो। अब यो एपिसोडमा के हुन्छ त भन्ने धेरैको गुनासो रहेको थियो भने अब चाहिँ भरै 8 बजेदेखि तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ। र जम्मा जम्मा तपाईँको चाहिँ आधा घन्टाको समयभित्रमा रहनेछ त्यो सबै एपिसोडहरू चाहिँ। त्यसमा चाहिँ कहाँसम्म पुग्नुहुन्छ त्यो त हामीलाई पनि के थाहा होइन, हामीले पनि यसै त्यति साह्रो रिसर्च गरेर चाहिँ लिएको छैनौँ कि होइन सबै जानकारीहरू पाउन सक्ने, तर त्यति जानकारीहरू छैन हामीसँग। र जो जानकारी थियो तपाईँहरूको माझमा हामीले राखिसकेको छौँ। र साथीहरू अब चाहिँ तपाईँहरूले जे जति मलाई सब्सक्राइब गर्नुहुन्छ होइन, अनसब्सक्राइब गरेर नजानु होला, किनभने यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझमा लिएर आउने मैले गरेको छु। र कान्छी सिरियलको चाहिँ जो भिडियो क्लिपहरू मैले यहाँ राख्ने थिएँ होला, तर त्यो राख्न मिल्दैन, त्यहाँ चाहिँ पुरै चाहिँ ऊ बन्द गरेको छ, भिडियो डाउनलोड गरेर यताउता सार्वजनिक नगरिदिनु होला भनेर चाहिँ उहाँहरूले चाहिँ लिखितको सहितमा कानुनी अनुसारले कारबाहीहरू चाहिँ हुनेछ, यदि डाउनलोड गरेर सार्वजनिक भिडियोहरू चाहिँ सार्वजनिक गर्यो युट्युबमा हाल्यो भनेर चाहिँ उहाँहरूले चाहिँ पुरै लेखेर नै राखेको छ। त्यही भएर चाहिँ उहाँहरूको भिडियो डाउनलोड गरेर मैले त्यो क्लिपहरू राख्न चाहेन, किनभने चाहिँ उहाँहरूको चाहिँ थम्बनेलमा चाहिँ मैले चाहिँ केही डेभलपमेन्ट गरेर चाहिँ राखिएको छ है साथीहरू होइन। थम्बनेल हेरेर पनि थाहा पाउनुहुन्छ तपाईँहरूले होइन। उहाँको चाहिँ अलिकति थम्बनेलमा मैले चाहिँ डेभलपमेन्ट गरेर चाहिँ मोडिफाई गरेर चाहिँ हालेको छु होइन। र त्यसरी गर्नै पर्छ, किनभनेदेखि चाहिँ अब जो सेम टु सेम त राख्न मिल्दैन, भरे त्यसमा पनि मलाई समस्याहरू आउन सक्छ। त्यही भएर चाहिँ अलिकति त्यसलाई चाहिँ हल्का टाइपले चाहिँ मैले चाहिँ एडिटिङ गरेर चाहिँ अलिकति मोडिफाई गरेको छु। आफ्नो फोटो आफ्नो तस्बिरहरू त्यसमा चाहिँ मैले राखेको छु। र अनि त्यसमा जो चाहिँ टाइटलहरू चाहिँ लेख्ने छ त्योहरू पनि मैले चाहिँ आफ्नै तर्फबाट लेखिएको छ होइन। र फोटो उहाँहरूको रहेको छ होइन। अब उहाँहरूको बारेमा आलोचना छ भने, उहाँहरूको बारेमा चाहिँ बहस गर्ने छ भने उहाँहरूको फोटो त अवश्य पनि हुनु पर्यो होइन। त्यही भएको हुनाले चाहिँ फोटोहरू चाहिँ उहाँहरू पनि छ।
र भस मैले गरेको समाचार तपाईँहरूको माझमा मैले चाहिँ दिने समाचारहरू चाहिँ यस प्रकारले चाहिँ दिने गरेको छु। र युट्युब च्यानलमा जतिजनाले पनि सब्सक्राइब गरेर आउनुहुने साथीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद र कमेन्ट र लाइक गरेर साथ दिने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र यसरी नै हामी एक अर्कालाई चाहिँ साथ सपोर्ट गरेर चाहिँ जानुपर्छ, बढ्नुपर्छ पनि भन्न चाहन्छु होइन। किनभने चाहिँ हामी सानोबाटै 1 रुपियाँबाटै 2 रुपियाँ हुने हो होइन। त्यसै गरेर चाहिँ हामी एक सब्सक्राइबबाटै 2 सब्सक्राइब बन्दै जाने हो। सबैको मुटुमा हामी बस्न सफल हुनु सक्नु पर्यो होइन। के कतिले मन पराउनुहुन्छ, मन पराउनु हुँदैन, मलाई त त्यति राम्रोसँग चाहिँ तपाईँहरूको माझमा यही भिडियो मार्फत बसिराख्दाखेरि के कस्तो लाग्यो तपाईँहरूलाई मलाई थाहा छैन। र यति राम्रो लाग्नुहुन्छ, यति मन पराउनुहुन्छ मेरो भिडियोलाई भने चाहिँ सब्सक्राइब गर्नुहोला सब्सक्राइब नगरेकोहरूले, र कमेन्ट पनि अवश्य छोड्नुहोला। तपाईँहरूले यति कमेन्ट छोड्यो भनेदेखि चाहिँ यस्तो खालको भिडियोहरू मैले बनाउनु हुने हो कि नहुने हो बल्ल थाहा हुन्छ होइन। र तपाईँहरूले कमेन्टै गरेन भनेदेखि मलाई थाहा हुँदैन होइन, यो यस्तो भिडियोहरू चाहिँ बनाउनु हुने या नहुने होइन, कुन प्रकारले बनाउनु पर्ने हो, के कुराहरू तपाईँहरूले पनि कमेन्ट बक्समा लेखेर चाहिँ कुनै जानकारीहरू दिनु होला, त्यही अनुसारले म अगाडि बढ्ने छु पनि भन्न चाहन्छु होइन साथीहरू। र मैले हप्तैपछि चाहिँ भिडियोहरू लिएर आएको छु र हप्तामा कहिले कहिले दुईचोटि पनि लिएर आएको छु। र सर्ट भिडियोहरू पनि मैले चाहिँ अलिकति त्यसमा चाहिँ डान्स नाच्ने स्टाइलहरू चाहिँ मलाई त्यति खासै आउँदैन होइन, हल्का त्यो चाहिँ फनी उसमा चाहिँ म नाच्ने गरेको छु, त्यति राम्रो मलाई आउँदैन पनि, ज्ञान पनि छैन त्यसको बारेमा चाहिँ। त्यही भएर चाहिँ म त्यति के भन्छ यो सर्ट भिडियोमा चाहिँ गरेको छु होइन। र त्यति डान्स मलाई आउँदैन, तर हल्का रमाइलोको लागि मनोरञ्जनको लागि चाहिँ मैले गरिदिएको छु। र मन पराउने साथीहरूलाई धेरै धेरै धन्यवाद होइन, मन पराइदिनु पनि भएको छ होइन। हजार 1500 जनाले पनि त्यो सर्ट भिडियोहरू हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र लाइक पनि गरिदिनु भएको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी म तपाईँहरूको माझमा चाहिँ उपस्थित भइरहने नै छ। र भिडियो धेरै लामो भइसकेको छ र जम्मा जम्मा मैले भिडियो चाहिँ तपाईँहरूको माझमा चाहिँ 7 देखि 8 मिनटको राख्ने गरेको छु। र लाइभ म आउनु आजभोलि भ्याएको छैन र लाइभ आउनु त आउने, तर त्यति राम्रोसँग लाइभमा चाहिँ साथीहरू पनि एक्टिभ हुनुहुन्न, मैले त्यति लाइभ चलाउँदैन होइन। कहिले कहिले कसो आउँछु होइन, त्यतिखेर आउने बेलामा चाहिँ कोही आउँछ कोही जान्छ, त्यति राम्रो छैन, लाइभ चलिरहेको छैन। त्यही भएको हुनाले मैले चाहिँ लाइभ चाहिँ अहिले चलिरहेको छैन, तर आउनु पर्छ रे भन्ने कुराहरू सुनिरहेको थिएँ होइन। कहिले काहीँ चाहिँ आउने गर्छु होइन, यसै 20-21 मिनट आधा घन्टा समथिङको चाहिँ बसेर जान्छु। र तपाईँहरू पनि लाइभमा जोड्न सक्नुहुनेछ। म लाइभ आएको नोटिफिकेसन तपाईँहरूलाई आइपुग्नेछ सब्सक्राइब गरेको छ भने होइन। र सब्सक्राइब गरेर राख्नु होला, त्यो बेललाई पनि टङ्ग घन्टी बजाइदिनु होला र कमेन्ट पनि छोडिदिनु होला पनि भन्न चाहन्छु। सपोर्ट गर्यो भने सपोर्ट पाउनुहुन्छ तपाईँले पनि होइन, मेरो तर्फबाट पनि फुल सपोर्ट पाउनुहुन्छ र तपाईँले पनि मलाई सपोर्ट गर्नुहोला पनि भन्न चाहन्छु। सबैजनालाई जय नेपाल र सबैजनाको शुभ दिन रहोस् भन्दै आजको भिडियो यहीँ अन्तिम गर्न चाहन्छु। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ है त भन्ने बाचाको साथमा बाई सबैजनालाई।